नमस्कार, समयखोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। राज्यमा कोरोना संक्रमणको थप दुईवटा मामिला। सिक्किम तथा दार्जिलिङका विभिन्न स्थानमा भानु जयन्ती पालन। बिरिङमा शारदा पुस्तकालयको उद्घाटन। अनि मिरिकमा अग्रपंक्तिका कोरोना योद्धाहरू सम्मानित। अब समाचार विस्तारमा। राज्यमा दुईवटा कोरोना संक्रमणको मामिला थपिएको छ। यो दुईवटा नयाँ मामिलासितै राज्यको कोरोना संक्रमणको कुल मामिला 153 पुगेको छ भने 71वटा मामिला सक्रिय रहेको छ। यसबाहेक आजसम्म 82 जनाले निको भएर छुट्टी पाइसकेको स्वास्थ्य विभागले जानकारी गराएको छ।
जुन चाहिँ हिजो टेस्ट भएको दुईजना पोजिटिभ मध्ये चाहिँ एकजना चाहिँ तपाईँको 5 तारिक जुलाईमा आउनु भएको रहेछ र उहाँ आउनु हुँदाखेरि उहाँ चाहिँ 5 जुलाईमा आउँदाखेरि एटिटिसी बर्दङमा फेसिलिटी क्वारेन्टाइनमा राखेको रहेछ र 10 तारिकको दिनमा अलिकति फिभर भएको जस्तो हुँदाखेरि उहाँलाई चाहिँ एससिएनएममा ल्याएर, फ्लू क्लिनिकमा ल्याएर ट्रायज रुममा 10 तारिक नै एडमिट भएको रहेछ र तपाईँको 10 तारिकको दिन नै हामी स्याम्पल निकालेर हिजो 11 तारिक बेलुका रिपोर्ट आउँदा चाहिँ उहाँको पोजिटिभ आयो र उहाँलाई अहिले हामीले आइसोलेसनमा हालिसकेको छौँ। अर्को पोजिटिभ चाहिँ साउथको एसआइसिबीको हुनुहुन्छ। उहाँहरू चाहिँ चारजना दाजुभाइ र उहाँको मिसेसहरू चारजना चाहिँ एउटै गाडीमा हायर गरेर एउटा SK 04 P 7295 भन्ने गाडीमा सिलगढीदेखि मेनली आउनु भएको रहेछ। मेनलीदेखि चाहिँ बसमा 235 बस नम्बरमा उहाँलाई एसआइसिबी पुऱ्याएको रहेछ र उहाँको टेस्ट पोजिटिभ आएको छ, तर उहाँसँग बस्नुहुने अरू तिनजनै नेगेटिभ छ।
नेपाली साहित्य परिषद सिक्किमद्वारा सदाझैँ 206औँ भानु जयन्ती आयोजना नगर्ने घोषणा गरे पनि भानु उद्यान गान्तोकमा भानुभक्तको पूर्णाङ्ग शालिगमा माल्यार्पणको साथमा सामान्य कार्यक्रम आयोजना गरिएको थियो। यस अवसरमा राज्यपाल गङ्गाप्रसाद मुख्य अतिथिका रूपमा उपस्थित थिए भने विशिष्ट अतिथिका रूपमा उपस्थित मुख्यमन्त्री पीएस तामाङको साथमा अन्य मन्त्रीगण, अधिकारीवर्ग साथै साहित्यकारहरूको बाक्लो उपस्थिति रहेको थियो। नेपाली साहित्य परिषदले यसपालि सधैँझैँ भव्य कार्यक्रमहरूको आयोजना नगरे पनि अघिबाटै अनलाइन कविता पाठ र रामायण पाठको कार्यक्रम आयोजना गरिसकेको थियो। यसरी नै गेजिङ पश्चिम सिक्किममा पनि भानु जयन्ती सामान्य रूपमा पालन गरियो। भारतीय नेपाली अनुसन्धान केन्द्र परिसरमा अवस्थित भानु शालिगमा माल्यार्पणको साथमा छोटो कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा साहित्यकारहरू एवं भाषा साहित्य प्रेमीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा पश्चिम सिक्किम साहित्य प्रकाशनका पूर्व अध्यक्ष गोवर्धन बास्तोलाले भानुभक्तको जीवनी र उनका कृतिबारे प्रकाश पारेका थिए। यसरी नै नाम्ची जिल्ला प्रशासन र सोरेङ महकुमा प्रशासनले पनि भानु जयन्ती समारोह आयोजना गरेको थियो। सोरेङमा आयोजित कार्यक्रममा भानुभक्तको संक्षिप्त जीवनीमाथि साहित्यकार सीपी शर्माले मन्तव्य राखेका थिए। उनले भानुभक्तलाई पढेर होइन, उनले दिएका दर्शन अनुसरण गर्नुपर्ने बताए। कार्यक्रममा रामायण पाठ सँगसँगै विश्वजित शर्मा, मन्दिरा रावत र निमा लामु तामाङले स्वरचित कविता वाचन गरेका थिए। यसरी नै राङ्का पूर्व सिक्किममा पनि भानु जयन्तीको अवसरमा अभियान साहित्य समितिद्वारा 48औँ साहित्य मञ्च कार्यक्रम आयोजना गरियो। कार्यक्रमलाई संरक्षक मोहन दुङमालीले अध्यक्षता गरेका थिए। यस अवसरमा कवि प्रवीण खालिङ, मनुभाइ पाण्डे, जमुना शर्मा, कुबेर भट्टराई आदिले कविता वाचन गरेका थिए भने छुम्डेन भोटिया, मोहन ढकाल, इमानुएल गिफ्ट, टीका पाण्डे, अर्जुन यावा आदिले कथा वाचन गरेका थिए अनि रञ्जन ढकालले गीत र अस्मिता राईले नृत्य पनि प्रस्तुत गरेका थिए। कार्यक्रमलाई मोहन दुङमाली, जगन दाहाल, मनुभाइ पाण्डे, विष्णु छेत्री आदिले सम्बोधन गरेका थिए। पश्चिम बङ्गालको दार्जिलिङ जिल्ला अन्तर्गत मिरिकमा पनि भानु जयन्ती पालन गरियो। मिरिक नगरपालिका कार्यालयमा शारीरिक दूरत्वलाई कायम राख्दै कार्यक्रम आयोजना गरेको हाम्रा संवाददाता दीप मिलन प्रधानले जानकारी गराएका छन्। कार्यक्रममा नगरपालिका अध्यक्ष एलबी राई मुख्य अतिथिका रूपमा उपस्थित थिए भने मिरिक प्राथमिक स्वास्थ्य केन्द्रमा पनि भानु जयन्ती आयोजना गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय उपस्थित थिए। यसरी नै मिरिक बजार व्यवसायी सङ्गठन भवनमा पनि पारिजात सङ्घले भानु जयन्ती कार्यक्रम आयोजना गरेको थियो। यसरी नै खरसाङमा पनि दुई चरणमा भानु जयन्ती पालन गरियो।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभाग अनि गोर्खा जनपुस्तकालयद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रमको पहिलो चरण पंखाबारी रोडमा अवस्थित जातीय विभूति उद्यानमा अवस्थित आदिकवि भानुभक्तको शालिगमा कविलाई श्रद्धाञ्जली अर्पणको साथमा सुरु गरिएको थियो। दोस्रो चरणको कार्यक्रम गोर्खा जनपुस्तकालयको डाक्टर पारसमणि प्रधान प्रेक्षागृहमा पुस्तकालयका अध्यक्ष पूर्ण गुरुङ निरुपमको अध्यक्षतामा सम्पन्न गरेको हाम्रा संवाददाता सुभाष छेत्रीले जानकारी गराएका छन्। समारोहमा रामायण पाठ, गीत आदि प्रस्तुत गरिएका थिए भने रचना राई अनाकर, बालकृष्ण थामी अनि प्रदीप शर्माले कविता वाचन गरेका थिए। वरिष्ठ नागरिक एचएस बस्नेतले पनि रामायण पाठ गरे भने प्राध्यापक योगेश खातीले आदिकवि भानुभक्त आचार्यमाथि वार्ता प्रस्तुत गरेका थिए। पूर्व सिक्किमको छुजाचेन समष्टि अन्तर्गत बिरिङ तारेथाङ ग्राम पञ्चायत एकाइको लोअर बिरिङमा एउटा सार्वजनिक पुस्तकालयको उद्घाटन गरिएको छ। साहित्यकार तुलसी घिमिरे कश्यपको निजी वासस्थानमा निर्माण गरेको पुस्तकालयको उद्घाटन साहित्यकार युवा बरालले गरेका हुन्। कवि तुलसी घिमिरे समाजसेवक, आध्यात्मिक गुरु एवं संस्कृतका शिक्षक पनि हुन्। बालक बालिकाहरूलाई पठन पाठनतिर अग्रसर गराउन र उनीहरूमा पुस्तक पढ्ने बानी बसाउन हेतु नियमित रूपमा पाठशालाका विषयवस्तुदेखि बाहिरका बाल रुचिकर र बाल केन्द्रित विभिन्न मनोरञ्जनात्मक पाठ्य सामग्रीहरू यस पुस्तकालयमा राखिने बताइएको छ। पुस्तकालयमा बालक बालिकाहरूका निम्ति पुस्तक पुस्तिकाहरू, बाल साहित्यका सहज र सरल पुस्तकहरू, कमिक र नाटकका किताबहरू, विविध आकर्षक बाल उपयोगी र चित्रकला समेटिएका पठन सामग्रीहरू आदि सँगसँगै बाल साहित्य र अन्य गहन साहित्यिक र धार्मिक पुस्तकहरू सङ्ग्रह गरिएका छन्। कवि घिमिरेले आफ्नो व्यक्तिगत लागत र पहलमा निर्माण गरिएको उक्त पुस्तकालयको नाम शारदा पुस्तकालय राखिएको छ। मिरिक महकुमाका अग्रपंक्तिका कोरोना योद्धाहरूलाई भानु जयन्तीको अवसरमा सम्मानसहित प्रमाणपत्र प्रदान गरियो। मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयको विशेष पहलमा मिरिक प्रेस क्लबका सञ्चारकर्मीहरू रोशन राई, दीपमिलन प्रधान, यवन गुरुङ, बालकृष्ण शर्मा, विशाल लामा, मनोहर शर्मा, अरुण खवास, विकास प्रधान, प्रनु प्रधान र प्रेस क्लबका संरक्षक दधिराम घिमिरेलाई सम्मान जनाइयो। सञ्चारकर्मीहरू अतिरिक्त मिरिक स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मीहरू, मिरिक नगरपालिकाका स्वास्थ्यकर्मीहरू, मिरिक इनिसिएटिभका कार्यकर्ताहरू, सेल्फ हेल्प ग्रुपका स्वयंसेवीहरू अनि विभिन्न सङ्घ संस्थाका अग्रणी कार्यकर्ताहरू अग्रपंक्तिका कोरोना योद्धाका रूपमा समाजलाई बचाउन अनि मिरिक महकुमालाई नै बचाउन आफ्नो जीवनको परवाह नगरी कार्यरत रहेको हुनाले सम्मान गरिएको हो। हवस् त दर्शकवृन्द, समय खोज समाचारमा आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।